यो सरकारले राजनीतिक स्थायित्व, राजनीतिक स्थिरता, समृद्धि, सुशासन र तपाईँको चाहिँ काङ्ग्रेस र एमाले जनताका बीचमा भोलिका मितिमा पनि स्थापित हुने हो भने त्यसका निम्ति काङ्ग्रेस र एमाले गर्नुपर्ने मूल काम भनेको चाहिँ संविधान संशोधन नै हो। संविधान संशोधनका निश्चित अन्तर्वस्तुहरू छन्। एउटा निर्वाचन प्रणाली, किनभने अहिलेकै यही संविधानले कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्ने अवस्था रहेन। त्यसले गर्दा समानुपातिक निर्वाचन प्रणालीलाई हामीले हाम्रा नेताहरूले संविधान संशोधन गरेर राष्ट्रिय सभामा लैजान सकिने भयो। अर्को थ्रेसहोल्ड बढाएर कम्तीमा पनि 10%मा पुर्याउन सकिने भयो। यसमा जोडिन्छ, यसमा माधव कुमार नेपालले नेतृत्व गर्नुभएको, प्रचण्डले नेतृत्व गर्नुभएको राजनीतिक दलले 10% थ्रेसहोल्ड भयो भने हामी राष्ट्रिय पार्टी बन्दैनौँ भनेर उहाँहरूको विरोध पनि आउन सक्छ। थ्रेसहोल्ड बढाएर पनि राजनीतिक स्थिरता दिन सकिन्छ र समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा लगेर पनि राजनीतिक स्थिरता दिन सकिन्छ। किनभने त्यसरी संविधान संशोधन हुँदै गर्दा चाहिँ एउटै राजनीतिक दलले जनताको बीचबाट चाहिँ बहुमत प्राप्त गर्न सक्ने अवस्था हुनसक्छ। निर्वाचन क्षेत्र पनि जुन निर्वाचन क्षेत्र छ अहिले मुलुकको, त्यसलाई पनि घटाउन सकिन्छ। सँगै स्थानीय तहलाई पनि 753बाट कम्तीमा 600 650मा ल्याउन सकिन्छ। काठमाडौँ, भक्तपुर, ललितपुर जस्तो उपत्यकालाई एउटै महानगर बनाएर तपाईँको चाहिँ एउटा डेभलपमेन्टको सन्दर्भमा तपाईँको एउटै महानगर बनाएर काम गर्नको लागि गर्न सकिन्छ भन्दाखेरि संविधान संशोधनका यस्ता अन्तर्वस्तुहरू छन्। यसलाई राज्यले सम्बोधन गरेर अधिकतम राजनीतिक दलहरूका बीचमा सहमति कायम गरेर अगाडि बढ्दाखेरि तपाईँको चाहिँ मुलुकमा राजनीतिक स्थिरता प्राप्त हुन्छ। हामीले निर्माण गर्दै गरेको संविधानले तपाईँको चाहिँ एउटै राजनीतिक दलले सरकार प्राप्त गर्ने, सरकार निर्माण गर्ने अवस्था नरहन सक्छ। त्यति बेला चाहिँ राजनीतिक अस्थिरता असाध्यै धेरै हुन्छ र हिजो सूर्यबहादुर थापा र लोकेनबहादुर चन्दले वा आज प्रचण्डले जस्तो तपाईँको घरि यता र घरि उता लागेर तपाईँको चाहिँ राजनीतिलाई असाध्यै अस्थिरतामा लैजाने काम हुनसक्छ। त्यो भावनाले हामीले यो समानुपातिक जुन प्रतिनिधित्व छ, जुन जुन सेक्टरबाट समानुपातिकको प्रतिनिधित्व छ, त्यो प्रतिनिधित्वलाई रोक्न खोजिएको होइन, रोक्न पनि हुन्न। तपाईँको त्यो प्रतिनिधित्व गराउनुपर्छ, तर त्यो प्रतिनिधित्वलाई राष्ट्रिय सभामा लैजाँदा भयो नि त, थ्रेसहोल्ड बढाउँदा भयो नि त। भन्दाखेरि तपाईँको चाहिँ संसारकै उत्कृष्ट भनिएको संविधान त निर्माण भयो, तर त्यो संविधानले मुलुकलाई आजका मितिमा पनि संविधान निर्माण भएको यति लामो 72देखि आज 80सम्म आइपुग्दा पनि तपाईँको राजनीतिलाई चाहिँ असाध्यै तपाईँको कमजोर गर्ने, जनताको नजरमा तपाईँको राजनीतिक दल, मुलुकको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो भनेको चाहिँ एकदमै कामै नै लाग्ने हो भन्ने खालको चाहिँ त्यो प्रमाणित हुँदै गयो। संविधान त चलायमान हुनसक्छ, संविधान संशोधन हुनसक्छ। संविधान संशोधन गरेर उहाँहरूले संशोधित संविधानका आधारमा मुलुकको राजनीतिलाई, मुलुकको निर्वाचन प्रणालीलाई उहाँहरूले अगाडि लैजानु नै बुद्धिमत्तापूर्ण हुन्छ। र बाँकी रह्यो तपाईँको यहाँले माओवादीलाई बाइपास गरेर त्यो सम्भव छ त भन्ने एउटा प्रश्न, यसअघि पनि त्यो प्रश्न यहाँले गरिसक्नु भएको छ। जहाँसम्म तपाईँको चाहिँ राजनीतिले स्थिरता पाएन र राजनीति अस्थिर भयो भन्ने कुरा चाहिँ माओवादीले बुझेको छैन, माओवादीले बुझ्नु पर्दैन। माओवादी आफैले भन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रा कारणले प्राप्त भयो भनेर, अनि माओवादीका आफ्नै कारणले प्राप्त भएर रहेछ त सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ दिनानुदिन बदनाम हुँदै गएको छ, यो सिस्टमले राजनीतिक स्थिरता नदिँदै गएको छ। अनि माओवादी जस्ता, माधव कुमार नेपालले नेतृत्व गर्नुभएको जस्ता अथवा हिजोको राप्रपा जस्ता राजनीतिक दल तपाईँको चाहिँ सानो आकारको हुने तर ठुलो आकारका राजनीतिक दलबाट कहिले उता र कहिले उता लाएर तपाईँको आफै प्रधानमन्त्री लिने गरी राजनीतिलाई एकदमै एकदम कमजोर, यो संविधान र राजनीतिलाई नै कमजोर धरातलतिर उहाँले धकेलिराख्नु भएको छ। अनि राजनीतिक स्थिरताको बाटोमा मुलुकलाई लैजानुपर्छ भन्ने कुरा माओवादीले चाहिँ सोच्नु पर्दैन। त्यसले गर्दा तपाईँको माओवादीलाई बाइपास गरेर होइन, माओवादीलाई अलग राखेर होइन कि माओवादी स्वयं आफै पनि सत्तामा रहन्छ वा अपोजिसनमा रहन्छ, जे भए पनि संविधान संशोधनको तहमा स्वयं माओवादी आफै पनि आउनुपर्छ। संविधान संशोधन गरेर मुलुकलाई एउटा निकास दिउँ भनेर यदि ऊ जिम्मेवार राजनीतिक दल हो भने सरकारबाट बाहिर निक्लनु पर्दाको चोट, सरकारबाट बाहिर निक्लिनु पर्दाको पीडालाई भुलेर त्यसबाट मुक्त भएर, किनभने तपाईँको चाहिँ जनमत हेर्ने हो भने जनमत भनेको प्रधानमन्त्री प्राप्त गर्ने जनमत हो त। माओवादीले आजका मितिमा प्राप्त गरेको जनमत यो देश सञ्चालन गर्ने जनमत हो, प्रधानमन्त्री प्राप्त गर्ने जनमत हो।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक लेखक सुदर्शन आचार्यसँग संवाद गर्छौँ। नेपालको राजनीतिलाई उहाँले नजिकबाट निहालेर त्यसको सन्दर्भमा पनि लेख्ने काम गर्नुहुन्छ। आज उहाँसँग हामी अब संविधान संशोधनको लागि जुन खालको सहमति, गोप्य सहमति एमाले र काङ्ग्रेसको बीचमा भएको छ, के संविधानको संशोधन हुन सक्ने आधार छ? अझ भन्नै पर्दाखेरि माओवादी केन्द्रलाई बाइपास गरेर छोडेर संविधान संशोधन हुन सक्ने आधार के के त? अब यो समीकरणसँग चाहिँ नि दुई तिहाई मत देखिने प्रबल सम्भावना छ, सुनिश्चित भएकै छ हेर्दाखेरि। तर माओवादीले बाइपास गरेर चाहिँ नि संविधान संशोधन हुन सक्छ सक्दैन? यदि माओवादी यो समीकरणमा समावेश हुन सकेन संविधान संशोधनको पाटोमा भने देशमा आउन सक्ने सम्भावना र घटनाक्रम के के हुन् त? र अबको संविधानमा संशोधन के के आवश्यक हो त? निर्वाचन प्रणाली लगायत कैयौँ विषयहरूमा चाहिँ नि प्रश्न उठेका छन् समानुपातिक। र आजको संवादमा गोप्य सम्झौता अझै किन बाहिर आउन सकेन? र कैयौँले के पनि भनेका छन् भने माओवादी र काङ्ग्रेसलाई बाह्य शक्तिले एकाएक मिलाइदिएका हुन् भन्ने पनि प्रश्न छ। के यो सत्य हो? लगायतका समसामयिक विषय संवाद गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 गते विश्वासको मत लिँदै हुनुहुन्छ। के यो सरकार लामो समय टिक्ला? नेपाली राजनीतिमा यो निरन्तरको प्रश्न हो। फेरि आज पनि हामी यो पाटो प्रश्न गर्नेछौँ, या केही समयपछि फेरि यो सरकार फेरबदल हुनेछ लगायतका समसामयिक घटनामा संवाद गर्नेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक लेखक सुदर्शन आचार्य जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब हाम्रो देशमा सरकार फेरिएकै फेरि हुन्छ, तपाईँसँग संवाद पटक पटक गर्छु। फेरि पनि नयाँ समीकरण बनेको छ। यो नयाँ समीकरणले स्थायित्व पाउला भन्ने आधार तपाईँले देख्नुहुन्छ कि या यो केही समयको लागि मात्रै हो?
हामीले सरकारले विश्वासको मत नै आगामी आइतबार लिँदैछ। सरकार निर्माण भएको एक हप्ता पनि पुरा भएको छैन। त्यसले गर्दा हामीले अहिले नै यति नै बेला सरकार अस्थिर हुन्छ, सरकार फेरि पनि फेरबदल हुन्छ, सरकारले राजनीतिक स्थिरता दिन सक्दैन, सरकारको आफ्नै पनि स्थिरता हुँदैन भनेर अहिले नै हामीले एक प्रकारको संशय राख्नु आफैमा सरकारका निम्ति पनि अन्याय हुन सक्छ। तर सरकारको स्थायित्वका निम्ति जम्मा एउटा मात्रै कारणले सरकारले स्थायित्व पाउन सक्छ। त्यो कारण के हो भने तपाईँको संविधान संशोधन। आइतबार सरकारले विश्वासको मत लिँदै गर्दा दुई तिहाई मत सरकारले प्राप्त गर्न सक्छ, तर त्यो स्थायित्व होइन, त्यो राजनीतिक स्थायित्व पनि होइन, त्यो सरकारको स्थायित्व पनि होइन। किन होइन भने यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि तपाईँको चाहिँ धेरै ठुलो भोल्युममा उहाँले मत पाउनु भएको थियो र त्यो मत घट्दै घट्दै गएर तपाईँको अहिले सरकारबाट बाहिरिनुपर्ने अल्पमतमा पुग्नु भएर सरकारबाट बाहिरिनुपर्ने परिस्थिति भयो।
अल्पमत
त्यसले गर्दा प्रथम पटक, पहिलो पटक केपी शर्मा ओलीले आगामी आइतबार विश्वास मत लिँदै गर्दा उहाँले दुई तिहाईको हाराहारीमा मत प्राप्त गर्न सक्नुहुन्छ। तर त्यो मत भनेको सरकार निर्माणका निम्ति प्राप्त मत होइन। त्यो मत भनेको काङ्ग्रेस र एमालेलाई एकाएक काङ्ग्रेस र एमाले जोडिएर सरकार निर्माण गर्ने र सरकार सञ्चालनका निम्ति प्राप्त भएको मत होइन। आम नेपाली जनताको चाहना र खास गरी मूलधारका राजनीतिक दलहरूको पनि चाहना के हो भने संविधान संशोधन, संविधान संशोधन मार्फत राजनीतिक स्थिरता, राजनीतिक स्थिरता मार्फत सुशासन र सुशासनका माध्यमबाट मुलुकमा राजनीतिक स्थिरता र सुशासनका माध्यमबाट मुलुकमा समृद्धि नेपाली जनताले चाहेको त्यो हो। त्यसले गर्दा तपाईँको यहाँले यसअघि पनि भन्नुभयो यो संविधान संशोधन कति सम्भव छ, अर्थात् सरकारको स्थायित्वका सन्दर्भमा तपाईँको चाहिँ संविधान संशोधनको विषय चाहिँ अहिले पनि अमूर्त छ। त्यो विषय के हो भन्ने सन्दर्भ यो चाहिँ दुई राजनीतिक दलका बीच भएको सम्झौताको कपी, त्यसको कन्टेन्ट बाहिर आएको छैन। हामीले अनुमानका भरमा यो सरकारले केही इन्फर्मेसनहरू बाहिर चुहायो, कङ्ग्रेस र एमाले केही इन्फर्मेसन बाहिर चुहायो। उसले चुहाएको इन्फर्मेसन के हो भने तपाईँको चाहिँ हामी तपाईँको यो निर्वाचन प्रणाली बदल्न चाहन्छौँ, संविधान संशोधन गर्न चाहन्छौँ, संशोधित संविधानका आधारमा यो निर्वाचन प्रणालीलाई बदलेर हामी निर्वाचनमा जान चाहन्छौँ र एउटै राजनीतिक दलले बहुमत प्राप्त गर्ने गरी र उसले राजनीतिक स्थिरता दिने गरी हामी जनताको बिचमा जान चाहन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर त्यसका उहाँहरूले लिखित गर्नुभएको त्यो कन्टेन्ट, त्यो दस्तावेज बाहिर आएको छैन। सम्भवतः सरकारले विश्वासको मत लिइसकेपछि र मन्त्रीमण्डलले पूर्णता पाएपछि त्यो कन्टेन्ट, त्यो हस्ताक्षरको कपी बाहिर आउला भनेर हामीले आशा राख्न सकिन्छ, किनभने केही नेताहरूले त्यही कुरा बताउँदै पनि आउनुभएको छ। तर अब यो समग्रमा तपाईँको चाहिँ यो प्राविधिक कुरा भयो। यो कङ्ग्रेस र हिजो नेकपा एमालेको साथ लिएर प्रचण्ड प्रधानमन्त्री हुनुभयो, त्यसपछि बाहिर निस्कनुभयो, एमालेलाई छाड्नुभयो काङ्ग्रेससँग, त्यसपछि काङ्ग्रेसबाट बाहिर निक्लनुभयो, फेरि नेकपा एमालेतिर पुग्नुभयो। अहिले तपाईँको प्रचण्ड स्वयं आफै तपाईँको चाहिँ मसँग म्याजिक नम्बर छ भन्नु थियो, त्यो म्याजिक नम्बरले नै उहाँलाई त्यो म्याजिक नम्बर छ भन्ने उहाँको अभिव्यक्तिले नै उहाँलाई सरकारबाट अहिले बाहिर जानुपर्ने परिस्थिति निर्माण भयो। अहिले फेरि पनि नेकपा एमाले र नेपाली कङ्ग्रेसका बिचमा एलायन्स भएको छ। यो सत्ता सञ्चालन वा सत्ता सहकार्य वा सरकार निर्माण गर्ने कुरा गौण कुरा हो। यो सरकारले राजनीतिक स्थायित्व, राजनीतिक स्थिरता, समृद्धि, सुशासन र तपाईँको चाहिँ काङ्ग्रेस र एमाले जनताका बिचमा भोलिका मितिमा पनि स्थापित हुने हो भने त्यसका निम्ति कङ्ग्रेस र एमाले गर्नुपर्ने मूल काम भनेको चाहिँ संविधान संशोधन नै हो। संविधान संशोधनका बारेमा त यहाँले यसअघि पनि भनिसक्नुभयो, संविधान संशोधनका निश्चित अन्तर्वस्तुहरू छन्। एउटा निर्वाचन प्रणाली, किनभने अहिलेकै यही संविधानले कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्ने अवस्था रहेन। त्यसले गर्दा समानुपातिक निर्वाचन प्रणालीलाई हामीले हाम्रा नेताहरूले संविधान संशोधन गरेर राष्ट्रिय सभामा लैजान सकिने भयो। अर्को थ्रेसहोल्ड बढाएर कम्तीमा पनि 10%मा पुर्याउन सकिने भयो। यसमा जोडिन्छ, यसमा माधव कुमार नेपालले नेतृत्व गर्नुभएको, प्रचण्डले नेतृत्व गर्नुभएको राजनीतिक दलले 10% थ्रेसहोल्ड भयो भने हामी राष्ट्रिय पार्टी बन्दैनौँ भनेर उहाँहरूको विरोध पनि आउन सक्छ। थ्रेसहोल्ड बढाएर पनि राजनीतिक स्थिरता दिन सकिन्छ र समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा लगेर पनि राजनीतिक स्थिरता दिन सकिन्छ। किनभने त्यसरी संविधान संशोधन हुँदै गर्दा चाहिँ एउटै राजनीतिक दलले जनताको बिचबाट चाहिँ बहुमत प्राप्त गर्न सक्ने अवस्था हुनसक्छ। अनि निर्वाचन क्षेत्र पनि जुन निर्वाचन क्षेत्र छ अहिले मुलुकको, त्यसलाई पनि घटाउन सकिन्छ। सँगै स्थानीय तहलाई पनि 753बाट कम्तीमा 600 650मा ल्याउन सकिन्छ। काठमाडौँ, भक्तपुर, ललितपुर जस्तो उपत्यकालाई एउटै महानगर बनाएर तपाईँको चाहिँ एउटा डेभलपमेन्टको सन्दर्भमा तपाईँको एउटै महानगर बनाएर काम गर्नको लागि गर्न सकिन्छ भन्दाखेरि संविधान संशोधनका यस्ता अन्तर्वस्तुहरू छन्। यसलाई राज्यले सम्बोधन गरेर अधिकतम राजनीतिक दलहरूका बिचमा सहमति कायम गरेर अगाडि बढ्दाखेरि तपाईँको चाहिँ मुलुकमा राजनीतिक स्थिरता प्राप्त हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले भनिहाल्नुभयो संविधान संशोधन आवश्यक पनि छ भन्ने तपाईँले व्याख्या गर्दै गर्दाखेरि विगतमा लामो अध्ययन अनुसन्धान पछि समानुपातिक व्यवस्था भयो र थ्रेसहोल्डको पनि व्यवस्था जुन छ अहिलेको अवस्थामा छ त्यसलाई बढाउने भन्ने एउटा पछिको पाटो होला। के त हिजो अध्ययन गरिएन, के त अध्ययन गर्दा गर्दै पनि यो समस्या किन आयो त?
त्रुटि भयो, हिजोको संविधान निर्माणमा त्रुटि भयो। भलै संसारकै उत्कृष्ट संविधान भनियो, तर हिजो संविधान निर्माण गर्दा हाम्रा राजनीतिक दलले, हाम्रा नेतृत्वले तपाईँको चाहिँ त्रुटि गरे। किनभने तपाईँको चाहिँ हाम्रो जस्तो मुलुकमा होइन, उहाँहरूले जानेर वा नजानेर होइन, उहाँहरूले किनभने संविधान त पहिलोपटक यसरी निर्माण भएको थियो, त्यसले गर्दा निर्माण भएको संविधानले मुलुकलाई उहाँहरूको दूरगामी सोच भएन कि हामीले निर्माण गर्दै गरेको संविधानले तपाईँको चाहिँ एउटै राजनीतिक दलले सरकार प्राप्त गर्ने, सरकार निर्माण गर्ने अवस्था नरहन सक्छ।
त्यसो भए जानी जानी गरेका हुन्।
त्यति बेला चाहिँ राजनीतिक अस्थिरता असाध्यै धेरै हुन्छ र हिजो सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दले वा आज प्रचण्डले जस्तो तपाईँको घरि यता र घरि उता लागेर तपाईँको चाहिँ राजनीतिलाई असाध्यै अस्थिरतामा लैजाने काम हुनसक्छ। त्यो भावनाले हामीले यो समानुपातिक जुन प्रतिनिधित्व छ, जुन जुन सेक्टरबाट समानुपातिकको प्रतिनिधित्व छ, त्यो प्रतिनिधित्वलाई रोक्न खोजिएको होइन, रोक्न पनि हुन्न। तपाईँको त्यो प्रतिनिधित्व गराउनुपर्छ, तर त्यो प्रतिनिधित्वलाई राष्ट्रिय सभामा लैजाँदा भयो नि त, थ्रेसहोल्ड बढाउँदा भयो नि त। भन्दाखेरि तपाईँको चाहिँ संसारकै उत्कृष्ट भनिएको संविधान त निर्माण भयो, तर त्यो संविधानले मुलुकलाई आजका मितिमा पनि संविधान निर्माण भएको यति लामो 72देखि आज 80सम्म आइपुग्दा पनि तपाईँको राजनीतिलाई चाहिँ असाध्यै तपाईँको कमजोर गर्ने, जनताको नजरमा तपाईँको राजनीतिक दल, मुलुकको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो भनेको चाहिँ एकदमै कामै नै लाग्ने हो भन्ने खालको चाहिँ त्यो प्रमाणित हुँदै गयो। त्यसले गर्दा उहाँहरूले यही संविधान असाध्यै राम्रो छ भनेर चारतिर गएर बहस गर्ने होइन कि तपाईँको संविधान भनेको अपरिवर्तनीय दस्तावेज त होइन नि त, होइन कुरान त होइन नि, महाभारत त होइन नि, जहाँ जे लेखेको छ हुबहु त्यही अक्षरशः पालन गर्नुपर्ने वा पढ्नुपर्ने त्यो त होइन नि। संविधान त चलायमान हुनसक्छ, संविधान संशोधन हुनसक्छ। संविधान संशोधन गरेर उहाँहरूले संशोधित संविधानका आधारमा मुलुकको राजनीतिलाई, मुलुकको निर्वाचन प्रणालीलाई उहाँहरूले अगाडि लैजानु नै बुद्धिमत्तापूर्ण हुन्छ। र बाँकी रह्यो तपाईँको यहाँले माओवादीलाई बाइपास गरेर त्यो सम्भव छ त भन्ने एउटा प्रश्न यसअघि पनि त्यो प्रश्न यहाँले गरिसक्नु भएको छ। जहाँसम्म तपाईँको चाहिँ राजनीतिले स्थिरता पाएन र राजनीति अस्थिर भयो भन्ने कुरा चाहिँ माओवादीले बुझेको छैन, माओवादीले बुझ्नु पर्दैन। माओवादी आफैले भन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रा कारणले प्राप्त भयो भनेर, अनि माओवादीका आफ्नै कारणले प्राप्त भएर रहेछ त सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ दिनानुदिन बदनाम हुँदै गएको छ, यो सिस्टमले राजनीतिक स्थिरता नदिँदै गएको छ।
अनि माओवादी जस्ता माधव कुमार नेपालले नेतृत्व गर्नुभएको जस्ता अथवा हिजोको राप्रपा जस्ता राजनीतिक दल तपाईँको चाहिँ सानो आकारको हुने तर ठुलो आकारका राजनीतिक दलबाट कहिले उता र कहिले उता लाएर तपाईँको आफै प्रधानमन्त्री लिने गरी राजनीतिलाई एकदमै एकदम कमजोर, यो संविधान र राजनीतिलाई नै कमजोर धरातलतिर उहाँले धकेलिराख्नु भएको छ। अनि राजनीतिक स्थिरताको बाटोमा मुलुकलाई लैजानुपर्छ भन्ने कुरा माओवादीले चाहिँ सोच्नु पर्दैन। त्यसले गर्दा तपाईँको माओवादीलाई बाइपास गरेर होइन, माओवादीलाई अलग राखेर होइन कि माओवादी स्वयं आफै पनि सत्तामा रहन्छ वा अपोजिसनमा रहन्छ, जे भए पनि संविधान संशोधनको तहमा स्वयं माओवादी आफै पनि आउनुपर्छ। संविधान संशोधन गरेर मुलुकलाई एउटा निकास दिउँ भनेर यदि ऊ जिम्मेवार राजनीतिक दल हो भने सरकारबाट बाहिर निक्लनु पर्दाको चोट, सरकारबाट बाहिर निक्लिनु पर्दाको पीडालाई भुलेर त्यसबाट मुक्त भएर, किनभने तपाईँको चाहिँ जनमत हेर्ने हो भने जनमत भनेको प्रधानमन्त्री प्राप्त गर्ने जनमत हो त। माओवादीले आजका मितिमा प्राप्त गरेको जनमत यो देश सञ्चालन गर्ने जनमत हो, प्रधानमन्त्री प्राप्त गर्ने जनमत हो। काङ्ग्रेस र एमालेलाई छोडेर माओवादीको जनमतलाई हामीले हेर्दै गर्दा तपाईँको चाहिँ उनले त तपाईँको उनले माओवादी र एमाले बिचको दूरी बढाएर प्राप्त गरेको जनमत हो। आज माओवादी र एमालेको दूरी नजिक भयो, नजिक हुने बित्तिकै ऊ बाहिरियो।
तर यो पनि त सत्य होला नि त, यो पनि त सत्य हो नि। काङ्ग्रेस र एमाले कारणले गर्दाखेरि उहाँ प्रधानमन्त्री हुनुभयो नि त,
ठिक छ त काङ्ग्रेस र एमाले सचिए नि त, अहिले सचिए नि त।
किन मिलेन त उहाँहरू?
हिजो सचिएका थिएनन्, काङ्ग्रेस र एमालेको दूरी टाढा थियो, उनीहरू संविधान संशोधनमा पनि एउटै एजेन्डामा आउन तयार थिएनन्।
अब
जनमत पनि सिङ्गो देशको जनमत पनि नेकपा एमाले भर्सेस नेपाली कङ्ग्रेस थियो होइन। तपाईँको चाहिँ डेमोक्रेटहरूको नेतृत्व कङ्ग्रेसले गरेको थियो, लेफ्टहरूको नेतृत्व नेकपा एमाले गरेको थियो। त्यसले गर्दा तपाईँको चाहिँ त्यही एमाले र कङ्ग्रेसको बढेको दूरीका आधारमा तपाईँको उहाँहरूका बिचमा कहिले मेल हुन सक्दैन भनेर मसँग म्याजिक नम्बर छ भनेर भनेकै हो माओवादीले। भन्दा तपाईँको अहिले उनीहरूले कङ्ग्रेस र एमाले ढिलो आयो तर उनीहरूमा चेत त आयो, चेत त पलायो र हामी एकै ठाउँमा हुनुपर्छ, हामीले संविधान संशोधन गर्नुपर्छ, हामीले राजनीतिक स्थिरता दिनुपर्छ, हामीले सुशासन दिनुपर्छ भनेर उहाँहरू एकै ठाउँमा आउनुभयो। फेरि पनि म जोड्न चाहन्छु, उहाँहरू एकै ठाउँमा त आउनुभयो तर सत्ता प्राप्तिको निम्ति मात्रै तपाईँको अथवा माओवादीको म्याजिक नम्बरलाई निस्तेज गर्नका निम्ति मात्रै उहाँहरू एकै ठाउँमा आउनुभएको हो कि संविधान संशोधन गरेर मुलुकलाई निकास दिन आउनुभएको हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको हस्ताक्षरको त्यो कन्टेन्ट, त्यो कपी र बाहिर आउनु पर्यो र उहाँहरूको अब यसपछिको उहाँहरूले संविधान संशोधनका निम्ति निर्माण गर्ने बढी, त्यो बढीले जनताको रायसहितको चाहिँ संशोधित संविधानको खाका, यो सबै कुरा हेरेर अनि उहाँहरूले राजनीतिक दलहरूलाई एकै ठाउँमा ल्याएर अनि संविधान संशोधनको बाटोमा लैजानुहुन्छ कि फेरि पनि तपाईँको अब हेर्नुहोस् यसलाई टुङ्ग्याउँछु म, उहाँहरूले त्यो संविधान संशोधनको बाटोमा नलगेर सत्ता मात्रै सञ्चालन गर्नुहुन्छ र माओवादीबाट सत्ता मात्रै खोज्नुहुन्छ, त्यो हेर्न बाँकी रह्यो।
बाहिर आउनु पर्यो, सार्वजनिक हुनु पर्यो।
किनभने अब त शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा उहाँ त एक्लै हुनुहुन्छ, उहाँको घरमा त अब प्रचण्ड र माधव नेपाल त तपाईँको सत्ता तपाईँले लिनु पर्यो, प्रधानमन्त्री तपाईँ भइदिनु पर्यो भने त अब दिनभरि त्यहाँ गएर बस्ने समय त उहाँहरूलाई अब उहाँहरू तिनजना त फुर्सदिलो हुनुहुन्छ होइन। तपाईँको चाहिँ यो हस्ताक्षर गराउनका निम्ति घरमै बसेर महत्त्वपूर्ण भूमिका खेलिएको भनिएका पार्टीका नेता हो परराष्ट्र मन्त्री भएर चाहिँ गइसक्नुभयो त्यता होइन। तपाईँको चाहिँ यो बाटोमा अब मुलुकलाई लानु हुँदैन भनेर घरमै बसेर अथवा उहाँहरू आउने कुराको अवरोध गर्ने मान्छे त अब त्यही घरमा त रहनुहुन्न दिनभरि भन्दाखेरि त तपाईँको अब पुष्पकमल दाहाल, माधव कुमार नेपाल र
त्यसो भए प्रचण्ड र चाहिँ माधव नेपालको खेल चाहिँ अब बुढानीलकण्ठमा हुन्छ।
अब उहाँहरूको बास बुढानीलकण्ठमा हुन्छ, उहाँहरूको बासै बुढानीलकण्ठमा हुन्छ र यो सरकारलाई जति सक्दो छिटो विस्थापित गरेर प्रधानमन्त्री तपाईँ बन्नु पर्यो भनेर प्रचण्ड र माधव नेपालले किस्तीमा राखेर प्रधानमन्त्री बन्ने कुराको अफर चाहिँ अब शेरबहादुर देउवालाई गर्नुहुन्छ र बासै त्यहीँ हुन्छ। तर अब फेरि पनि तपाईँको यही सत्ताकै खेल तपाईँको चाहिँ आधा दर्जन म मुलुकको प्रधानमन्त्री भएँ भनेर गिनिज बुकमा नाम लेखाउने कि लिडरहरूले त्यो नाम लेखाउने कि सत्ता एउटै जनमतको आधारमा एउटा पार्लियामेन्टको अवधि भनेको 5 वर्ष हुन्छ, त्यो 5 वर्षमा 10औँ पटक 15औँ पटक सरकार फेरबदल गरेको भनेर गिनिज बुकमा नाम लेखाउने कि संविधान संशोधन गरेर इतिहासमा एउटा अमिट छाप उहाँहरूले छोड्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो अमिट छाप छोड्नका निम्ति उहाँहरूले अब यति बेला गर्नुपर्ने भनेको चाहिँ संविधान संशोधन नै हो र त्यसका निम्ति उहाँहरू कति सिरियस हुनुहुन्छ, संविधान संशोधनभित्र संशोधन गर्ने कुराभित्र तपाईँको उहाँहरू कति जिम्मेवार रहनुहुन्छ, कति जिम्मेवार बन्नुहुन्छ, यो कुराले नेपालको राजनीतिमा धेरै कुरा चाहिँ निर्धारण गर्छ।
तपाईँले यो संवाद जोड्दै गर्दाखेरि काङ्ग्रेस र एमाले ठाउँमा उभिनु पर्थ्यो र उहाँले संविधान संशोधन गर्नुपर्छ भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस र एमाले संविधानप्रति जवाबदेही छन् कि छैन भन्ने कुरा प्रश्न उठिसक्यो नि त। उहाँहरूप्रति किन उठ्यो भने दुईटा ठुला दल जसको नेपाली राजनीतिमा ठुलो योगदान छ, प्रमुख दलहरू। अहिलेको सरकारमा हेर्ने भने, मन्त्रीमण्डलमा हेर्ने हो भने संविधानले दिएको अधिकारको पनि प्रयोग गर्न सक्नु भएको छैन। दलित समुदायबाट एकजना पनि मन्त्री भएन, उहाँहरूको कोटाबाट, काङ्ग्रेस र एमाले कोटाबाट। महिलाकै हेर्ने अवस्था हेर्ने भने दुईजना मात्रै, त्यो 33% पुग्दैन, त्योभन्दा बढी हुनुपर्थ्यो उहाँहरूबाट, किनकि त उहाँ त प्रमुख पार्टी हुन् हेर्दाखेरि। लगायत मुस्लिम समुदायबाट पनि एकजना पनि हुनुभएको छैन भनेपछि उहाँहरूले नै संविधानको उल्लङ्घन गरिसक्नु भएको छ भनेपछि कसरी चाहिँ उहाँहरू चाहिँ संविधान संशोधन होला, न्याय देशले पाउने आधार के त?
एकदमै ठिक प्रश्न उठाउनु हो। आफू आधा दर्जन पटक प्रधानमन्त्रीका निम्ति त्यो दौडमा रहँदै गर्दा, आफ्नै परिवारको सदस्यलाई परराष्ट्र मन्त्री बनाउँदै गर्दा एउटा दलितको छोराले मन्त्रीको झन्डा हल्लाएर सडकमा हिँड्नै नपाउने भनेपछि योभन्दा दुःखदायी अथवा योभन्दा कटाक्ष हामीले गर्नुपर्ने कटाक्ष त अरू केही हुनै सक्दैन। किनभने तपाईँको यो मुलुकमा पछिल्लो जनगणना अनुसार 13.8% त दलितहरूको प्रतिनिधित्व छ, दलितहरूको जनसङ्ख्या छ 13.8%, मोटामोटी 14% छ। तर तपाईँको न नेकपा एमाले दलितको प्रतिनिधित्व गराउँछ, न नेपाली कङ्ग्रेसले दलितको प्रतिनिधित्व गराउँछ। भलै मन्त्रीमण्डलले पूर्णता पाएको छैन यो विषयले तपाईँको,
अब त राज्यमन्त्री मात्रै बाँकी छन्, राज्यमन्त्री मात्रै बाँकी छन्।
तर तपाईँको चाहिँ नेतृत्वमा यो दबाब पुगेन कि नेतृत्वमा खोट छ, प्रश्न त यही हो। या त दबाब पुगेन दलितहरूको प्रतिनिधित्व गराउने कुरो, या त नेतृत्वमा खोट छ भन्दै गर्दा दुवै कुरा हो। दबाब पनि पुगेन राजनीतिक दलहरूमा तपाईँको चाहिँ कङ्ग्रेस एमालेमा त्यो समुदायबाट वा दलितको प्रतिनिधित्व हुनुपर्छ भन्ने आवाज त गैर दलितले पनि बोल्न त मिल्छ नि त, मिल्दैन भन्दाखेरि तपाईँको चाहिँ एउटा नेतृत्वप्रति दबाब पुगेन, अर्को नेतृत्व नै खोट छ, नेतृत्वमा नै खोट छ। किनभने उनीहरूले तपाईँको चाहिँ थाहा हुन्न, आफूलाई आधा दर्जन पटक मुलुकको प्रधानमन्त्रीको रूपमा उभ्याउने चाहना रहँदै गर्दा, आफ्नो परिवारको सदस्यलाई परराष्ट्र मन्त्रीमा उभ्याउने चाहना रहँदै गर्दा अनि एउटा दलितको छोरालाई चाहिँ मन्त्रीमण्डलमा समावेश गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो अर्काले दिलाइदिनुपर्छ। यति हेक्का पनि अर्काले तपाईँ र मैले दिलाइदिनुपर्छ, आम पब्लिकले दिलाइदिनुपर्छ, सामाजिक सञ्जालले दिलाइदिनुपर्छ। यो हेक्का उहाँहरूमा हुनु पर्दैन।
थप प्रश्न पारौँ, केही समय यता चाहिँ यो सरकार बन्ने समीकरण बन्ने भएपछि यही सम्बन्धमा पटपट हामीले बहस गऱ्यौँ। एमालेबाट अरू नभए पनि छविलाल विश्वकर्मा हुन सक्नुहुन्छ र काङ्ग्रेसबाट जीवन परियार लगायतका प्रभावशाली जो नेताहरू छन्, सांसदहरू छन्, उहाँहरूले यसपटक मौका पाउँछन् भन्ने हामीले संवादै गरेका थियौँ। तर त्यो संवादले सार्थकता नै पनि पाउन सकेन, उहाँहरू बाहेक अरू कोही पनि आउन सकेन त्यो समुदायबाट, मुस्लिमबाट आएन कोही पनि।
खगेन्द्रजी, यो नेकपा एमाले र नेपाली कङ्ग्रेसले पात्र चयनका सन्दर्भमा उहाँहरू आफूले चयन गरे भयो। त्यहाँ कङ्ग्रेसमा पनि जीवन परियार लगायत महिला सभासदहरू पनि हो, महिला सभासदहरू पनि हुनुहुन्छ, नेकपा एमालेमा पनि हुनुहुन्छ कि सन्दर्भ पात्रको होइन, सन्दर्भ हाम्रो नेतृत्वको प्रवृत्तिको हो।
भन्नु खोजे हामीले ती बाहेक पनि कोही आएनन् भन्नु खोजे
पात्रता योगदानका आधारमा पठाए भयो जो हो।
होइन, हामीले दबाब दिँदै पनि त्यो समुदायबाट आएन भन्नु खोजे।
किनभने नेतृत्व एकदमै नेतृत्वमा खोट छ, जनस्तरबाट दबाब कम भयो। यो विषयमा चाहिँ मेरो यति नै भनाइ हो, नेतृत्वमा खोट छ, जनस्तरबाट दबाब कम भयो। किनभने तपाईँको चाहिँ
त्यही भएर भन्नु खोजे एमाले काङ्ग्रेस मिलेर पनि चाहिँ नि जुन खालको चाहिँ मकसद उहाँहरूको चाहिँ उद्देश्य बाहिर त आएको छ, भित्री उद्देश्य के भन्ने कुरा त प्रश्न छ र प्रश्नै देखियो नि त भन्नु चाहिँ।
हो, त्यसले गर्दा यसबाट के देखिन्छ भने तपाईँको उहाँहरू यो अहिले प्रारम्भमा सरकार निर्माणको प्रारम्भमा पनि उहाँहरूले जुन होस पुर्याउनु पर्थ्यो, जुन सरकार निर्माणको प्रारम्भमा नै तपाईँको चाहिँ सरकारले जुन छनक देखाउनु पर्थ्यो, यो छनकका आधारमा चाहिँ यो खालि सत्ता उलटपलट मात्रै हुने, तपाईँको संविधान संशोधनका प्रति सिरियस नहुने, संविधान कार्यान्वयनका प्रति सिरियस नहुने, संशोधित संविधान पनि कार्यान्वयनका प्रति भोलि उहाँहरू अझै सिरियस हुनुहुन्न कि अथवा संविधान संशोधनलाई नै निर्णायकतामा पुर्याउनुहुन्न कि भन्ने कुरा चाहिँ यस्ता आशंकाहरू चाहिँ यी र यस्ता त्रुटिहरूले यो आशंका चाहिँ काफी आशंका चाहिँ जन्मियो।
अब समानुपातिक पनि उहाँहरूले संवाद उठाउनु भएको छ, समानुपातिकलाई या त राष्ट्रसभामा लाने या त यो यसलाई चाहिँ घटाउने भन्ने संवादसम्मको चलेको छ उहाँहरूको हेर्दाखेरि। समानुपातिकै कुरा गर्ने हो भने समानुपातिकमा पनि काङ्ग्रेस एमालेकै रजगज छ, जसको उद्देश्य मकसद जसको चाहिँ नि मर्म हुन्थ्यो त्यो मर्मभन्दा बाहिर गएर चाहिँ काङ्ग्रेस एमाले नै आफ्ना अनुकूलका मान्छे, आफ्ना नजिकका मान्छेलाई प्रवेश गराएर चाहिँ यो अवस्था आएको होइन।
यो चाहिँ संविधानमै उल्लेख गर्नुपर्छ। मेरो विचारमा संविधानमा के उल्लेख गर्नुपर्छ भन्दा समानुपातिक प्रणालीबाट पार्लियामेन्ट पुग्ने प्रतिनिधिले एउटै मान्छेले कति पटकसम्म पाउने अथवा तपाईँको कुन वर्गको मान्छेले पाउने, तपाईँको चाहिँ
त्यो त लेखेको छ नि, छैन र? तपाईँलाई बढी थाहा होला।
एउटै मान्छेले पटक पटक प्रतिनिधित्व पाउने, अनि तपाईँको चाहिँ अनि जस्तो एकपटक वा दुई पटक समानुपातिक प्रणालीबाट एकपटक वा दुई पटक प्रतिनिधित्व भएपछि उसले आफ्नो क्षमता निर्माण गरेर सिधै जनताको बिचमा निर्वाचन लड्न गए हुन्न, त्यो त्यति क्षमता राख्नु पर्दैन। अनि तपाईँको चाहिँ पार्टीमा चाहिँ एउटा राजनीतिक रूपले पनि पार्टीमा स्थापित भइसकेको हुने, नाम पनि ब्रान्डिङ भइसकेको हुने, देशभरि त्यही समानुपातिक प्रतिनिधित्वका आधारमा पार्लियामेन्ट पुगेपछि देशभरि तपाईँको एउटा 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 माहौल निर्माण गरेर देशभरि एउटा आफ्नो अभिव्यक्तिका माध्यमबाट तपाईँको चाहिँ जनमत सिर्जना गरेर तपाईँको आफ्नो एउटा निर्वाचन क्षेत्र निर्माण गरेर त्यो निर्वाचन क्षेत्रबाट सिधै जनताको बिचबाट चाहिँ चुनिएर संसदमा आउनका निम्ति किन अप्ठ्यारो मान्ने? त्यसले गर्दा तपाईँको चाहिँ हामीले यो संविधानमा उल्लेख गरेको समानुपातिक निर्वाचन प्रणाली ठिक हो। तल्लो तहबाट समाजका हरेक तहबाट प्रतिनिधित्व गराउने जुन प्रणाली छ त्यो प्रणाली ठिक हो, तर प्रतिनिधित्व गर्ने पात्रहरू चाहिँ राजनीतिक दलहरूले त्यो पात्र चयन चाहिँ ठिक भएन क्या।
आफ्नो नजिकका मान्छे पटक पटक कसै व्यक्तिलाई अवसर दिइयो,
त्यो पटक पटक नजिकका मान्छे, उपल्लो तहका मान्छे, सम्भ्रान्त मान्छे, त्यही समानुपातिकबाट प्रतिनिधित्व गर्ने तहभित्र पनि त सम्भ्रान्त परिवार त छ नि त। त्यो सम्भ्रान्त परिवारका मान्छे, ठुलो आर्थिक लगानी गर्न सक्ने मान्छे, यस्तो मान्छेलाई प्रतिनिधित्व गराएर अनि तपाईँको कसरी यो संविधानका प्रतिको चाहिँ आम जनताले संविधानप्रतिको अपनत्व कसरी लिन्छ? एउटा मान्छे जनताका बिचमा पटक पटक पराजित हुन्छ अनि राष्ट्रिय सभामा त्यही मान्छे पुग्छ। अनि एउटा मान्छे तपाईँको चाहिँ पटक पटक समानुपातिक निर्वाचन प्रणाली मार्फत के भन्छ प्रतिनिधि सभामा पुग्छ, तपाईँको जनताको बिचमा जान ऊ डराउँछ, जनताको बिचमा जान ऊ तयार हुँदैन। अब यसरी त तपाईँको यो हामीले यस्ता विषयवस्तु भनेको चाहिँ यो नैतिकताले पनि छुने विषय हो, संविधानमा लेखेर मात्रै पनि हुँदैन। यो विषय चाहिँ जाने मान्छेलाई पनि नैतिकताले छुनुपर्छ, ल्याउनेलाई पनि नैतिकताले छुनुपर्छ, नेतृत्वलाई पनि छुनुपर्छ। हरेक विषयवस्तु अब मान्नुहोस् एकछिनलाई एउटा दलितको कोही प्रतिनिधित्व गर्ने एउटा प्रतिनिधि पटक पटक एउटै मान्छेले प्रतिनिधित्व गर्दै गर्दा तपाईँको पटक पटक तपाईँले मात्रै प्रतिनिधित्व किन गरेको भन्दा तपाईँ हामी दलितलाई हेप्ने भन्ने प्रश्न पनि उठ्न सक्छ। तर त्यही दलित समुदायभित्र पार्लियामेन्टमा प्रतिनिधित्व गर्नुपर्ने र प्रतिनिधित्वका निम्ति चाहिँ लाइन लाएर बसेका अरू दलित प्रतिनिधि चाहिँ त्यहाँ हुनुहुन्न त भन्दै गर्दा त तपाईँको यो चाहिँ यो एउटै व्यक्तिलाई पटक पटक चाहिँ पार्लियामेन्टमा प्रतिनिधित्व गर्नका निम्ति हो त यो संविधानले परिकल्पना गरेको सिस्टम चाहिँ त्यही हो त भन्दा तपाईँको यो दलित समुदायभित्र र यो सिँगै तपाईँको चाहिँ यो राजनीतिक तहमा चाहिँ एउटा बहसको विषय हो र यसलाई बहसको विषय पनि बनाइनुपर्छ। अवसर भनेको समान ढङ्गले अवसर प्राप्त गर्नुपर्छ।
योग्य मान्छे जसको लामो अनुभव छ, विभिन्न समुदायबाट चाहिँ प्रतिनिधित्व हुनुपर्छ समानुपातिकमा,
एकदमै हुनुपर्छ। सबै तपाईँको लामो अनुभवले मात्रै पनि होइन, तपाईँको लामो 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 अनुभव छैन भने पनि उसलाई संसदमा लिएर गएर अनुभव गराउनुपर्छ, अनुभवी गराउनुपर्छ होइन।
क्षमतावान चाहियो, प्रतिभावान चाहियो।
तपाईँको चाहिँ म कुन समुदायको छु त्यो समुदायले तपाईँको चाहिँ मैले एकपटक वा दुईपटक त्यहाँ मैले प्रतिनिधित्व गरेपछि म सिधै मेरो समुदायमा गएर अथवा जनताको बिचमा गएर म चुनाव लड्नुपर्ने हुन्छ र मैले त्यो ठाउँ भनेको चाहिँ मैले मेरो ठाउँ भनेको चाहिँ मैले अर्को कोही साथीलाई मेरै समुदायको अर्को साथीलाई छोड्नुपर्छ भन्ने कुराको त्यो त्यति पनि तपाईँको चाहिँ त्यो हेक्का नराख्ने भएपछि तपाईँको चाहिँ त्यो समुदायको पनि लिडरलाई अनि पब्लिकले कसरी पत्याउँछन् अनि त्यो समुदायबाट आफूले प्रतिनिधित्व गरेको पार्टीमा भोट चाहिँ कसरी बढाउन सकिन्छ त? एउटै मान्छेले सधैँ प्रतिनिधित्व गर्छ भनेपछि तपाईँको चाहिँ ती मान्छेमा निराशा हुँदैन
क्वेसन उठाउने पनि यिनीहरू, अनि संविधान संशोधन गर्छु भन्ने पनि यिनीहरू भनेपछि कसरी संविधान सही ठाउँमा होला त?
होइन? यो त्यही त हामीले भन्यौँ नि, तपाईँको चाहिँ यो प्रतिनिधित्व गर्ने एउटा सन्दर्भ रह्यो, यो प्रतिनिधित्व गर्ने सन्दर्भ पनि समान ढङ्गले अरूले पनि अवसर पाउनुपर्छ। अनि यो प्रतिनिधित्व गरेको कुरालाई पनि राष्ट्रिय सभामा लिएर गएर राष्ट्रिय सभा जस्तो एउटा बौद्धिक सभामा लिएर गएर उहाँहरूको प्रतिनिधित्व त्यहाँ लैजानुपर्छ। किनभने तपाईँको चाहिँ उहाँहरूको प्रतिनिधित्व प्रतिनिधि सभामै उहाँहरूको प्रतिनिधित्व गर्दा यो समानुपातिक निर्वाचन प्रणालीबाट आउने तहको प्रतिनिधित्व गर्दा त हाम्रो संसदले त एउटै पार्टीको बहुमत आएन नि त, एउटै पार्टीको सरकार निर्माण गर्न त हाम्रो संसदले निर्माण गर्न सकेन नि त, हाम्रो संविधानले एउटै पार्टीलाई सरकार निर्माण गर्ने तहसम्म त पुर्याउन सकेन नि त। त्यो हुँदा तपाईँको राजनीतिक अस्थिरता भयो। साना दलहरू, क्षेत्रीय दलहरू, ससाना 5 सिटे, 10 सिटे, 12 सिटे, 15 सिटे दलहरू चाहिँ तपाईँको बार्गेनिङ गरेर अनि तपाईँको चाहिँ उनीहरूका बिचमा दूरी टाढा छ, उनीहरू मिल्न सक्दैनन् भनेर अनि मसँग चाहिँ तपाईँको म्याजिक नम्बर छ, 5 वर्ष म चलाउँछु भनेर सरकार चलाउने विषयको आलो पालोका आधारमा सरकार चलाउने भनेर गरेको हस्ताक्षरको मसी सुक्न नपाउँदै मसँग म्याजिक नम्बर छ र 5 वर्ष म चलाउँछु भन्न थालेपछि अनि राजनीतिक स्थिरता हुन्छ होइन? तपाईँको बोलीमा इमान्दारिता हुनु पर्दैन, कार्यान्वयनको तहमा इमान्दारिता हुनु पर्दैन। गठबन्धन गरेर राजनीतिक स्थिरता, सुशासन र समृद्धिको नारासहितको हिजो माओवादी केन्द्र र काङ्ग्रेसको गठबन्धन भयो होइन? अनि त्यो गठबन्धनबाट आएको त्यो गठबन्धनबाट आएको म्यान्डेट र जुन मतका आधारमा जुन म्यान्डेट छ त्यो म्यान्डेटलाई तुरुन्तै लत्याएर अनि बालकोट पुगेर प्रधानमन्त्री पद लिएको होइन। अनि फेरि बालकोट पुगेर प्रधानमन्त्री पद हत्याउने बित्तिकै तुरुन्तै फेरि त्यो मतलाई पनि छोडेर त्यो हस्ताक्षरलाई पनि छोडेर फेरि यतातिर कङ्ग्रेससँग सम्झौता गरेको होइन। फेरि कङ्ग्रेससँग सम्झौता गरेको पनि तपाईँको केही बखेडा निकालेर केही मन्त्रीहरूले मलाई काम गर्न दिएनन् भनेर फेरि पनि कङ्ग्रेसलाई बाहिर निकालिदिएर फेरि बालकोट पुगेको होइन। भन्दाखेरि तपाईँको यसरी राजनीतिलाई यो ढङ्गको अस्थिरतातिर लैजाने जुन काम गरियो त्यही कामका आधारमा तपाईँको संसारकै इतिहासमा बिरलै एकै ठाउँमा जम्मा हुने, कङ्ग्रेस र एमाले प्रथम पार्टी, पार्लियामेन्टको प्रथम र द्वितीय पार्टी एकै ठाउँमा जम्मा हुनुपर्ने बाध्यता सिर्जना गरिदिएको होइन भन्दाखेरि त तपाईँको चाहिँ अब यसैबाट हामी एउटा यो सन्दर्भको यो विषयको एउटा निष्कर्षमा कहाँनिर पुग्न सकिन्छ भने हाम्रो संविधान सरकार जसले निर्माण गरे पनि हुन्छ, भोलि केपी ओलीको सरकार ढलेर फेरि पनि शेरबहादुरको बन्न सक्छ, त्यसपछि फेरि पनि माधव नेपालको बन्न सक्छ। सरकार निर्माण त नेपालमा यो त उज्यालो हुँदा तपाईँको चाहिँ मिडिया हेर्नुपर्ने हुन्छ, अर्कै सरकार बनिसक्यो कि भनेर राजनीति त्यति स्थिरता भयो।
पहिला पहिला एउटा कथा थियो लावण्य देशको राजा भनेर।
तर लावण्य देशको राजा जस्तो भइसक्यो। अब हामी केन्द्रित हुनुपर्ने अथवा हामीले जनदबाब सिर्जना गर्नुपर्ने अथवा हाम्रो नेतृत्वले सोच्न पर्ने र नेतृत्वले हेक्का राख्नुपर्ने विषय भनेको चाहिँ संविधान संशोधन नै हो। यी मूलधारका राजनीतिक दलहरू तपाईँको सबै दलहरूलाई समेटेर संविधान संशोधनमा उहाँहरू जानुभयो भने मुलुकले राजनीतिक स्थिरता पनि पाउँछ, डामाडोल अर्थतन्त्र सुधार पनि हुनसक्छ, मुलुकले सुशासनको बाटो लिन पनि सक्छ। होइन भने तपाईँको चाहिँ अब सानसाना पार्टीहरू जम्मा पारेर सरकार निर्माण गरेको छ, अनि तपाईँको नीतिगत रूपमा भ्रष्टाचारका फाइलहरू मन्त्रीले लिएर आउँछ, नो भन्यो त्यसले सरकार छोडिदिन्छ, सरकार गिर्छ। अनि तपाईँको चाहिँ ठुलो ठुलो हेरेर अनि तपाईँको चाहे सहकारी प्रकरण भन्नुहोस्, चाहे जेसुकै प्रकरण भन्नुहोस्, जुनसुकै तपाईँको करप्सनको प्रकरणमा पनि तपाईँको ठुलो ठुलो हेर्नु पर्ने, उहाँले भ्रष्टाचार गरेको छैन, कहीँ उजुरी छैन, रामराज्य कायम भएको छ भनेर बोलिदिनु पर्ने प्रधानमन्त्रीले, त्यस्तो अवस्था छ तपाईँको चाहिँ। अनि महान्यायाधिवक्ता कार्यालयले यो देशभरि तपाईँको चाहिँ कहीँ समस्या छैन, कहीँ उजुर बाजुर छैन भनेर चालचलन रिपोर्ट दिनुपर्ने नेपाल प्रहरीले दिन्छ महान्यायाधिवक्ता कार्यालयले भन्दाखेरि तपाईँको चाहिँ अब यस्तो स्थिति भएपछि अनि राजनीतिक स्थिरता हुन्छ भन्दाखेरि तपाईँको निष्कर्ष के हो भने संविधान संशोधन यदि मुलुकलाई सही ट्र्याकमा लैजाने, मुलुकलाई राजनीतिक स्थिरता दिने, सुशासन दिने, समृद्धि दिने, यो सबै विषयवस्तु दिने हो भने चाहिँ मूलधारका राजनीतिक दल खास गरी काङ्ग्रेस, एमाले, माओवादी समेत पनि, राष्ट्रिय स्वतन्त्र पार्टी समेत पनि उहाँहरू सबै पार्टी तपाईँको चाहिँ मधेसवादी दलहरूदेखि राप्रपासम्म संविधान संशोधनमा तयार हुनुपर्छ। कतिपय कुराहरू आफूले भनेका कुराहरू अक्षरशः 100% बन्दै गरेको संविधानमा अक्षरशः सबै कुराहरू त्यहाँ नपर्न सक्छन्, तर कम्प्रोमाइज गरेर एउटा दस्तावेज, संविधान संशोधनको एउटा दस्तावेज ल्याएर उहाँहरूले हाउसबाट पास गर्नुभयो भने मुलुकले राजनीतिक स्थिरता पाउँछ। होइन भने तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जुन एउटा चाहिँ तपाईँको जनतामा तपाईँको यो सिस्टमले पनि केही नदिने रहेछ भन्ने जुन परेको छ, यो चाहिँ जनस्तरमा अझै पर्दै जान्छ।
अब यो संविधान संशोधनको कुरा गर्ने हो भने जुन खालको चाहिँ अहिले समीकरणले आफूलाई अगाडि बढाएको छ, माओवादी केन्द्र लगायत रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बाइपास गरेर सानसाना दललाई चाहिँ समेटेर चाहिँ नि 2/3 मत पुर्याउने चाहिँ तर्खरमा चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र त्यो देखिएको पनि छ हेर्दाखेरि। यस्तो अवस्थामा चाहिँ संविधान संशोधन हुने आधार छ कि छैन?
खगेन्द्रजी, एउटा कुरा यहाँको प्रश्नलाई नै म अलिकति संशोधन गर्न चाहन्छु। संविधान संशोधनका निम्ति बाइपास गरेको होइन यो सरकारले। संविधान संशोधनका निम्ति तपाईँको चाहिँ माओवादी पनि आउनु पर्दैन वा फलानु राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउनु पर्दैन, कोही पनि आउनु पर्दैन भनेको होइन। मन मिल्ने राजनीतिक दलहरूका बिचमा अधिकतम दलहरू एकै ठाउँमा जम्मा भएर सरकार निर्माणको प्रयत्न जुन भइरहेछ, यो सरकार निर्माणको प्रयत्न हो। संविधान संशोधनका सन्दर्भमा त त्यहाँ पुष्पकमल दाहाल पनि, त्यहाँ रवि लामिछाने पनि, त्यहाँ महन्त ठाकुर पनि, त्यहाँ सीके राउत पनि, त्यहाँ उपेन्द्र यादव पनि, सबै त्यहाँ जम्मा एकै ठाउँमा जम्मा भएर तपाईँको संविधान संशोधनको बाटोमा उहाँहरू जानै पर्छ। संविधान संशोधनको सन्दर्भलाई लिएर हामीले सत्ता निर्माणलाई हेरेर तपाईँको यो पार्टीका बिचमा मात्रै सत्ता निर्माण भएको हुनाले तपाईँको सत्ता निर्माण भएका राजनीतिक दलहरू मात्रै संविधान संशोधनमा जान्छन् र तपाईँको सत्तामा नपरेका राजनीतिक दल चाहिँ संविधान संशोधनमा जाँदैनन् भनेर हामीले त्यो बुझाइ बुझ्नु वा त्यो अभिव्यक्ति हामीले सार्वजनिक गर्नु यति बेला संविधान संशोधनका सन्दर्भमा चाहिँ यति बेला चाहिँ त्यो अलिकति यो सरकारका प्रति पनि अन्याय हुनसक्छ।
यो प्रश्न कसरी उठ्यो भने एकातिर माओवादी केन्द्रले आशंका गर्नु, उहाँले प्रश्नमा बोल्नु भएको छ, हामीले स्थापित गरेका उपलब्धिहरूलाई चाहिँ तहस नहस पार्नको लागि काङ्ग्रेस एमाले मिले। पछिल्लो समय केही घटनाक्रम पनि हेर्ने हो भने सङ्क्रमण न्याय समितिका चाहिँ मुद्दाहरूमा चाहिँ नि प्रचण्डसँग चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ केही रुष्ट भएको पनि देखिएका सङ्केत रूप देखि हेर्दाखेरि यी लगायतका घटनाक्रमले चाहिँ नि फेरि अहिलेको यो संवाद हेर्दाखेरि पनि खासै संवाद भएको देखिँदैन। हेर्दाखेरि बहुमत पुर्याउनु त भयो, तर सानसाना दलहरूलाई चाहिँ बहुमत पुर्याउँदाखेरि यी बाहेकका प्रमुख दलहरूलाई चाहिँ छोडेको देखिन्छ हेर्दाखेरि त।
होइन, एउटा कुरा पुष्पकमल दाहाल टिआरसीप्रति सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनेप्रति उहाँ सिरियस भएको मैले चाहिँ कुनै उहाँको अभिव्यक्ति वा सञ्चार माध्यम कहीँ पनि त्यो पाइएन। अब झन् यो विषय झन् जटिल हुँदै गयो होइन। तपाईँको चाहिँ यो उहाँले टुङ्ग्याउन सक्नु पर्थ्यो, योभन्दा अगाडि नै उहाँले टुङ्ग्याउन सक्नु पर्थ्यो। उहाँले सञ्चार माध्यमलाई हेर्ने हो भने तपाईँको चाहिँ टिआरसीको विषय टुङ्ग्याउने विषयको ड्राफ्ट गर्नका निम्ति चाहिँ तपाईँको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले आजका प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यो ड्राफ्ट गर्नका निम्ति आग्रह गर्नुभयो। तपाईँको प्रोटोकल हाइट र हैसियतका हिसाबले पनि त्यो कुरा भन्न हुँदैन थियो होइन। तपाईँको चाहिँ कानुन बुझेको कङ्ग्रेस एमाले माओवादीका राजनीतिक दलभित्रबाट कानुन बुझेका साथीहरूलाई समावेश गरेर यो टिआरसीको विषय टुङ्ग्याउनका निम्ति चाहिँ आग्रह गर्नुपर्थ्यो। यो एउटा कुरा त्यो हो भने अर्को कुरो टिआरसीको विषय फेरि प्रचण्डको मात्रै विषय होइन, यो सिङ्गो देशको विषय हो। त्यसले गर्दा एउटा यसलाई हामीले अलग राखौँ। टिआरसीको विषय टुङ्ग्याउने सन्दर्भमा स्वयं पुष्पकमल दाहाल आफै तपाईँको चाहिँ सिरियस देखिनु भएन, किन त्यसले गर्दा यो विषय झन् जटिल भएर यो विषय बाहिर पर्यो, पहिलो कुरा। र दोस्रो कुरो तपाईँको संविधान संशोधनका सन्दर्भमा चाहिँ तपाईँको हामी संविधान यो संविधान चलाउन खोजियो, पश्चगमनको बाटोमा जान खोज्यो, संविधानलाई पश्चगमनको बाटोमा कङ्ग्रेस एमाले लैजान खोज्यो भन्ने जुन अभिव्यक्ति माओवादी केन्द्रबाट त्यो अभिव्यक्तिहरू अलिक छिटपुट आउन थालेको छ। तपाईँको संविधान होइन, माओवादी तयार हुनुपर्छ, माओवादी तयार हुनुपर्छ एउटा कुरा, किनभने मुलुकले निकास दिएन, यो संविधानले निकास दिएन एउटा कुरा।
तर माओवादी तयार त देखिएको छैन हेर्दाखेरि, माओवादी तयार छैन संविधान संशोधनमा
अर्को कुरो पश्चगमनको बाटोमा मुलुकलाई लैजान खोजियो भनेको संविधान संशोधनको के दस्तावेज बाहिर आएको छ र उहाँहरूले अहिले बुरुक्क उफ्रेर पश्चगमनको बाटो लैजान खोजियो, मुलुकलाई चाहिँ पुरै पुरानै पञ्चायतै युगतिर फर्काउन खोजियो भनेर उहाँहरू उफ्रिहाल्नु पर्ने, अहिले के दस्तावेज बाहिर आएको छ र उहाँहरू उफ्रिएको त? उहाँहरूले पनि भने भयो, उहाँहरूले पनि संविधान संशोधनमा आखिर सरकारले त संविधान संशोधनका सन्दर्भमा त उहाँहरूको पनि प्रतिनिधित्व गर्छ नि त, गर्दैन? राष्ट्रिय स्वतन्त्र पार्टीको पनि प्रतिनिधित्व गर्छ नि। कतिपय राजनीतिक दलहरू यो सङ्घीयता चाहिन्छ भन्ने दलहरू पनि हुनुहोला, कतिपय राजनीतिक दलहरू यही संसदमा सङ्घीयता खारेजको मुद्दा बोक्ने राजनीतिक दलहरू पनि हुनुहोला, कतिपय यो मुलुकमा धर्म यो निरपेक्षता होइन धर्म सापेक्षतामा जानुपर्छ, हिन्दू धर्ममा जानुपर्छ भन्ने पनि हुनुहोला, अझै तपाईँको कतिपय राजनीतिक दलहरू राजा चाहिन्छ भन्नेहरू पनि हुनुहोला होइन।
स्थापित।
भन्दाखेरि त तपाईँको सबै राजनीतिक दलहरू एकै ठाउँमा जम्मा भएर संविधान संशोधनमा अधिकतम सहमति कायम गर्ने, सहमति कायम नभएका, भइ नसकेका, हुन नसकेका र नभएका विषयमा त जनमत सङ्ग्रहमा आसन्न निर्वाचनमा जनमत सङ्ग्रहमा लैजाने भनेर त्यो बाटोमा त राजनीतिक दलहरू जान सक्छ नि त। अनि अहिले तपाईँको सत्ताबाट बाहिर जाने बित्तिकै तपाईँको चाहिँ अनि तपाईँको मुलुकलाई पश्चगमनको बाटोमा लगेको हुने, त्यो बाटोमा लगेको झलझली देखिसक्ने, अनि सत्तामा रहँदाखेरि यसको संविधान संशोधनको इनिसिएसन चाहिँ पुष्पकमल दाहालले चाहिँ लिँदा हुँदैन थियो।
समाजवादी मोर्चाको चाहिँ बैठक पनि बस्यो उहाँहरूको, अब हामी एकबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्छ भने केही सङ्ख्या पनि उहाँहरूले थप्नु भएको छ।
त्यो त हेर्नुहोस्, त्यो तपाईँको खगेन्द्रजी त्यो चाहिँ हिजो सत्तालाई निरन्तरता दिनका निम्ति समाजवादी मोर्चा निर्माण भएको थियो।
हामी त द्वन्द्वको जस्तै अवस्था देखियो नि हेर्दाखेरि त।
अहिले सत्ताबाट बाहिर गएपछि त्यसलाई बिउत्याएर तपाईँको राज्यलाई दबाब दिनका निम्ति सडकमा संसदमा एउटा आवाजलाई एउटै आवाज अधिकतम रूपमा चाहिँ एउटै आवाज चाहिँ त्यहाँ प्रस्तुत गरौँ भन्नका निम्ति उहाँहरूको चाहिँ निर्माण भएको समाजवादी मोर्चा हो होइन। त्यो मोर्चालाई न राज्यले चिन्छ न संविधानले चिन्छ, यो कसैले नचिन्ने मोर्चा हो। निर्माण गरे हुन्छ, निर्माण गरे हुन्छ। र अर्को कुरा साँच्चीकै फेरि पनि तपाईँको चाहिँ कङ्ग्रेस एमाले मुलुकलाई पश्चगमनको बाटोमा लैजान लागे, मुलुकलाई दक्षिणपन्थी बाटोमा लैजान लागे, मुलुकलाई अग्रगमनको बाटोमा लैजान लागेनन् भने त त्यति बेला तपाईँ हामी पनि बहस गर्छौँ कि तपाईँको सरकारले गलत गर्दैछ, कङ्ग्रेस एमाले गलत गर्दैछन् भनेर। र त्यो समाजवादी मोर्चाले पनि तपाईँको चाहिँ दह्रो रूपमा आवाज उठाउँदा हुन्छ, त्यो आवाज उठाउनु पनि पर्छ साँच्चीकै लग्यो भने। तर अहिले नै तपाईँको सरकार निर्माणले पूर्णता पाएको छैन, सरकारले विश्वासको मत लिएको छैन, अनि उहाँहरूले सरकारबाट बाहिर जाने बित्तिकै चाहिँ अनि उहाँहरूले तत्कालै मुलुकलाई पश्चगमनको बाटोमा लगिहाल्ने, यो अहिले देख्ने मान्छेले हिजै सरकारमा हुँदा देखेर अग्रगमनको बाटोमा लैजानका निम्ति संविधान संशोधनको एजेन्डा अगाडि सार्नका निम्ति उहाँहरूलाई कसले रोकेको थियो? कसैले रोकेको थिएन। त्यो भए हुनाले तपाईँको चाहिँ कङ्ग्रेस र एमाले एकै ठाउँमा आएको देख्ने बित्तिकै तपाईँको उहाँहरूलाई लाग्यो यहाँ त साँच्चीकै चमत्कार भयो। उहाँलाई लागेको थिएन कङ्ग्रेस एमाले एकै ठाउँमा आउँछन्, दूरी भयानक टाढा छ, उहाँहरूको संवादहीनता छ, संवादै हुन सक्दैन, छोइ छिटो छ, 5 वर्ष मै प्रधानमन्त्री हो, काङ्ग्रेस एमाले बिच छोइ छिटो छ, फर्केर पनि एकअर्काले एउटाले अर्कोतिर हेर्दैन भन्ने उहाँहरू जुन भ्रममा हुनुहुन्थ्यो त्यो भ्रमको पर्दा च्यातिने बित्तिकै अनि मुलुक पश्चगमनको बाटोमा गएको देखिने यो त ठिक भएन।
5 वर्ष म नै हो।
त्यसले गर्दा तपाईँको चाहिँ यस्ता अभिव्यक्तिलाई उहाँहरूले रोकेर संविधान संशोधनका सन्दर्भमा के गर्दा कस्तो संविधान संशोधित संविधान कस्तो हुनुपर्ने हो अब त्यसमा बहस गर्नुपर्छ। सिङ्गो देशभरि तपाईँको कङ्ग्रेस एमाले माओवादी राष्ट्रिय प्रजातन्त्र पार्टी मधेसवादी सीके राउतले नेतृत्व गर्नुभएको जनमत पार्टी सबै पार्टीले अब मुलुकभरि बहस प्रारम्भ गर्नुपर्छ कि अब यो अहिले भएको संविधानको उपलब्धिलाई रक्षा गर्दै यसमा संशोधित संविधानमा चाहिँ अब के के कुन कुन विषयवस्तुहरू कहाँ कहाँ राख्दाखेरि चाहिँ मुलुकले अझै निकास पाउँछ, मुलुक अझै अग्रगमनको बाटोमा जान्छ, मुलुकले तपाईँको चाहिँ देशभरि निराशा भएको राजनीतिक निराशालाई के गर्दा कस्तो संविधानले चिर्न सक्छ भन्ने बारेमा त्यो बहस गर्ने हो। अहिले नै नेगेटिभ टिप्पणी गरेर पश्चगमनतिर गइ नै सक्यो, सत्ता गुम्ने बित्तिकै पश्चगमनमा जाने र तपाईँको चाहिँ कामै नलाग्ने संविधान हुने भनेपछि तपाईँको कस्तो संविधान हामीले निर्माण गरेछौँ, कस्तो तपाईँको चाहिँ सत्ता भनेको कस्तो अग्रगमन रहेछ, जहाँबाट बाहिर निक्लिने बित्तिकै फेरि कस्तो पश्चगमन देखिने, कस्तो खालको चाहिँ सिस्टम रहेछ भन्ने कुरा त यस्ता यस्ता अभिव्यक्तिले न पुष्पकमल दाहालको हाइट बढ्छ, न अरू राजनीतिक दलको हाइट बढ्छ, फेरि न पश्चगमनकै बाटोमा मुलुकलाई लैजाने हो भने, लैजान तयार भयो भने न कङ्ग्रेस र एमालेको पनि हाइट बढ्छ, कसैको पनि बढ्दैन।
त्यो त काङ्ग्रेस एमाले पनि पहल गर्नु पर्ला नि त माओवादी केन्द्र साथमा ल्याउनुको लागि, एकीकृत समाजवादीलाई।
होइन, त्यो त संविधान खगेन्द्रजी, त्यो त पहिला संविधान निर्माण गर्ने एउटा उपल्लो तहको एउटा बौद्धिक व्यक्तिहरूको कार्यदल बन्ला नि त। त्यो कार्यदलले अनि तपाईँको चाहिँ संविधानको निर्माण गर्नका निम्ति के के विषयवस्तुलाई समावेश गर्नुपर्छ भन्ने कुराको खाका पनि तयार गर्ला।
त्यसको लागि त राष्ट्रिय सहमतिको सरकार पनि चाहियो नि त।
त्यो खाकालाई म टुङ्ग्याउँछु, त्यो खाकालाई कार्यान्वयन गर्नका निम्ति र पार्लियामेन्टको दुई तिहाईले पास गर्नका निम्ति त अनि राज्यले अपोजिसनमा रहेका राजनीतिक दलहरूलाई एकै ठाउँमा राखेर अनि त्यो खाका उप छलफल, त्यो खाका उप चाहिँ तपाईँको अधिकतम सहमति जुटाउने प्रयत्न त गर्छ होला नि त।
त्यसो भए
त्यो समय त बाँकी नै छ नि। हामीले तपाईँको अहिले सरकारमा माओवादीको प्रतिनिधित्व नहुने बित्तिकै ऊ अपोजिसन भयो र अब संविधान निर्माणमा पनि अपोजिसन भयो भन्ने कुराको त्यो बुझाइ नै हाम्रो गलत हो।
माओवादीले आफूलाई नै घोषित गर्नु, म विपक्षी भएँ, विपक्षी भन्दा अझ चाहिँ नि म माथि प्रहार भएको उसले बुझेको छ, मैले लिएको उपलब्धिमाथि प्रहार भयो भने माओवादीले बुझेको छ। यतातिर केपी शर्मा ओलीले चाहिँ नि प्रधानमन्त्रीले बोलेको कुरा के थियो भने राष्ट्रिय सहमतिको सरकार बनाउने अनि चाहिँ नि म त्यसको प्रधानमन्त्री हुने र संविधान संशोधन गर्ने भन्ने बहस थियो। त्यो त देखिन नि भन्नु खोजे हेर्दाखेरि,
खगेन्द्रजी, माओवादीलाई त अहिले यो सरकारले माओवादीलाई त साँच्चै नै अवसर दियो, किनभने तपाईँको चाहिँ हिजो राज्य र माओवादीको द्वन्द्वको समयका पटक पटकका गोलीबाट बचेर आएका माओवादीका लिडरहरू हुन् नि त। मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लैजानका निम्ति माओवादी केन्द्रको ठुलो भूमिका छ नि त। त्यो सशस्त्र द्वन्द्वका माध्यमबाट मुलुक यो ठाउँमा आइपुगेको हो नि त। तर सत्तामा जाने बित्तिकै तपाईँको चाहिँ मुलुकका चाहिँ ठुल्ठुला करप्सनदेखि सुन प्रकरणदेखि सारा विषयवस्तुमा त चुर्लुम्मै माओवादी केन्द्र त डुब्यो नि त। त्यसले गर्दा तपाईँको यो त साँच्ची नै अवसर हो, किनभने तपाईँको कोही माओवादीको लिडर अछुतो रहेन, कोही माओवादीका लिडरका छोरा अछुतो रहेनन्, बुहारी अछुतो रहेनन्, छोरी अछुतो रहेनन्। यसको मतलब मैले माओवादी केन्द्रलाई यो भन्दै गर्दा कङ्ग्रेस एमाले अछुतो छ मैले त्यो भन्न खोजेको होइन। म त्यहाँनिर फेरि पनि जोड दिएर भन्छु, मूलधारका राजनीतिक दलहरू कोही पनि करप्सनका सन्दर्भमा कोही पनि अछुतो रहेनन्। भन्दा तपाईँको चाहिँ अब अपोजिसनले पार्लियामेन्टमा दह्रो ढङ्गले आवाज उठाउनका निम्ति अपोजिसन पनि अब तयार हुनु पर्यो, सम्पूर्ण विषयको अब समिति बन्नु पर्यो। अब तपाईँको चाहिँ एउटा संसदमा एउटा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा भाष्य के निर्माण गर्न सक्छ भने टीकापुर प्रकरण र गिरिबन्धु प्रकरणमा हामीले जब आवाज उठायौँ हाम्रो सरकारले ढाल्दै भन्न सक्छन्, होइन?
त्यो त भनिसक्यो, भनेकै हो नि।
त्यो भन्न सक्छन् पार्लियामेन्टमा त्यो आवाज। त हामी चाहिँ टीकापुर प्रकरण र गिरिबन्धु प्रकरणमा चाहिँ तपाईँको के पनि भएको छैन, एकदम राम्रो भएको थियो। राम्रो भएको विषयवस्तुलाई चाहिँ तपाईँको यो माओवादी केन्द्रले र राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो भएको विषयमा चाहिँ तपाईँको समिति छानबिनको चाहिँ माग उठायो भनेर त तपाईँ र मैले त त्यो भन्दैनौँ। तपाईँको चाहिँ माओवादी केन्द्रले उठाएको, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको, चाहे टीकापुर होस् वा चाहे गिरिबन्धु होस् वा नेपाली कङ्ग्रेसले उठाएको चाहे यो सहकारी प्रकरण होस्, यी यस्ता सम्पूर्ण विषयवस्तुहरूमा समिति निर्माण गरेर छानबिन भएर मुलुकलाई सुशासनको बाटोमा लैजानुपर्छ। सत्ताले भनेको अपोजिसनको चाहिँ त्यो सुशासन नै कमजोर हुने त्यो भ्रष्टाचार प्रकरण पनि सत्ताले उठाएको प्रकरण पनि अपोजिसन त्यहाँ डुबेको प्रकरण पनि ठिक हो, अपोजिसनले सत्तालाई उठाएको प्रकरण पनि ठिक हो। उहाँहरू सबै प्रकरणमा कोही अछुतो रहेनन्। भन्दाखेरि तपाईँको सबै प्रकरणमा कोही अछुतो नरहेको सम्पूर्ण प्रकरणमा तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि, सिआइबीदेखि, राजस्व अनुसन्धान विभागदेखि, सम्पत्ति शुद्धिकरणदेखि यी निकायहरूले निष्पक्ष स्वतन्त्र र भएरै ढङ्गले छानबिन गर्न पाउनुपर्छ। र तेरो मेरो यो त्यो केपी शर्मा ओली, शेरबहादुर देउवा, आर्जु राणा वा प्रचण्ड वा तपाईँको चाहिँ रवि लामिछाने जो कोही भए पनि तपाईँको चाहिँ निष्पक्ष ढङ्गले छानबिन गर्दाखेरि जो पर्यो भने पनि ऊ त छानबिनको दायरामा र कारबाहीको दायरामा त आउनु पर्यो नि त। कहाँ उन्मुक्ति पाएर हुन्छ र?
तपाईँले यो विश्लेषण गर्दै गर्दाखेरि नेकपा एमाले चाहिँ नि नेपाली काङ्ग्रेसलाई के आरोप लागेको थियो भने हामीले घटनाक्रम खोल्न सुरु गरेपछि आत्तिएर यिनीहरू एक ठाउँमा उभिकन जुन आरोप थियो त्यसको पुष्टि कसरी भयो भने पटक पटक चाहिँ नि महसुल नतिर्ने, डेडिकेटेड ट्रङ्क लाइन जोडेका उद्योगहरू 6 उद्योग विशेष गरी को फेरि लाइन काटिएको थियो।
उनीहरूलाई योभन्दा अगाडि पनि समय दिएको थियो, त्योभन्दा अगाडि पनि लाइन काटेको थियो, सरकारले लाइन काटेको थियो। फेरि उहाँहरूले चाहिँ समयमा तिर्नु सक्नु भएन, फेरि चाहिँ लाइन बन्द गरियो। फेरि यो सरकार आउने बित्तिकै खोल्यो। योभन्दा पहिला पनि काङ्ग्रेसकै पहलमा चाहिँ नि ती लाइनहरू जडान गरेका थिए। कुनै उद्योग चाहिँ नि वर्षौँदेखि तिर्दैन। यदि व्याख्या गर्दै जाने हो भने 2072 साल 70 सालदेखि उहाँहरूले झन्डै 10 वर्षमा चाहिँ नि राज्यलाई तिर्नुपर्ने कर तिर्दैन। अनि राज्य भनिरहेको छ, सरकार भनिरहेको छ, उहाँहरूको ठुलो योगदान छ। जुन संस्थाले, जुन उद्योगले चाहिँ नि दसौँ वर्षमा चाहिँ कर तिर्दैन, उसको योगदान कसरी हुनसक्छ? उसले कसरी योगदान दिएको हुनसक्छ? र एक महिना दुई महिनाको कुरा होइन, एउटा गरिब जनताले 2 महिना महसुल तिर्दैन भने उसको लाइन काटिन्छ। त्यहाँ कुनै चाहिँ नि अनि जनताको चाहिँ देश भनिन्छ, यो राज्य चाहिँ एकदम आम नागरिकको देश भनिन्छ। भनेपछि यही सरकार आएपछि फेरि उहाँहरूको चाहिँ लाइन खोल्दैन,
ठिक हो खै एकदमै ठिक हो, ठिक प्रश्न पनि हो र एकदमै ठिक हो। यसमा तपाईँको चाहिँ दशौँ वर्षसम्म कुनै पनि उद्योग अथवा कतिपय उद्योगले दशौँ वर्षसम्म राज्यलाई तिर्नुपर्ने विद्युतको महसुल तिर्दैन, तर उसले उद्योग खोले बापतको उसले तपाईँको कमाइ चाहिँ गरिरहेको छ भने तपाईँको दशौँ वर्षसम्म अरबौँ पैसा चाहिँ राज्यलाई उसले नतिर्नका पछाडि कोही न कोही लिडरसँगको ती उद्योगहरूको कनेक्सन त छ, कोही न कोही लिडरहरूले तपाईँको ती उद्योगबाट प्रत्यक्ष लाभ त लिएका छन्।
अनि उसको योगदान
यस्ता सम्पूर्ण विषयवस्तुहरू यो उद्योगको मात्रै सन्दर्भ रहेन खगेन्द्रजी, एकदमै ठिक तपाईँले जोड्नुभयो, ठिक एकदमै तपाईँले ठिक सन्दर्भ जोड्नुभयो।
एउटा घटनाक्रम भने उहाँहरूले त उहाँले खोलिदिनु भयो त, लाइन खोल्नु भयो नि त उहाँहरूले।
यो उद्योगको मात्रै सन्दर्भ रहेन, तपाईँका हाम्रा एयरपोर्टहरू सुन तस्करका निम्ति खुला रहे त्यो मात्रै सन्दर्भ रहेन। तपाईँको चाहिँ एउटा मकै पोलेरदेखि रायोको साग बेचेर चाहिँ एउटा तल्लो वर्गको वर्गले, तल्लो तहको वर्गले कलेक्सन गरेको पैसा सहकारीमा चाहिँ अरबौँ रुपियाँ चाहिँ अपचलन भयो। सन्दर्भ त्यो मात्रै रहेन, तपाईँको चाहिँ नीतिगत निर्णय गरेर पतञ्जलीदेखि ठुला उद्योगदेखि धेरै ठाउँमा नीतिगत निर्णय गरेर तपाईँको चाहिँ दिइएका उद्योग सञ्चालनका निम्ति दिइएका जग्गाहरू प्लटिङ गर्न दिइयो। त्यति मात्रै रहेन, तपाईँको दर्जनौँ विषयवस्तुहरू छन्। टिकापुर भन्नुहोस् वा तपाईँको चाहिँ गिरिबन्धु भन्नुहोस्, यस्ता दर्जनौँ विषयवस्तुहरू छन्। र यो विषयमा हामीले पनि पटक पटक हामीले भनिराखेका छौँ कि तपाईँको निष्पक्ष स्वतन्त्र र भएरै ढङ्गले छानबिन गर्ने निकायले छानबिन गर्न पाउनु पर्यो र जो परे पनि कारवाही गर्नु पर्यो। उद्योगलाई सञ्चालन गरेर राष्ट्रिय राजस्वमा तपाईँको चाहिँ इन्कम राष्ट्रिय राजस्वमा योगदान दिन पनि उद्योगलाई दिनु पर्यो। तर त्यस्ता उद्योगले कर नतिरेका उद्योगहरूले उनीहरूको कनेक्सन कोसँग छ र कसले प्रत्यक्ष बेनिफिट लिइरहेछ, अँध्यारो कोठामा बसेर बेनिफिट लिइरहेछ, यस्ता विषयहरू वस्तुहरू छर्लङ्ग बाहिर आउनु पर्यो, उनीहरूमाथि कारवाही पनि हुनु पर्यो। त्यो बिचौलिया
त्यो त उनीहरूले भन्नु पऱ्यो नि, उनीहरूले भन्नु पऱ्यो नि, उद्योगले भन्नु पऱ्यो, हामीले यसलाई तिर भन्नु पऱ्यो नि त।
एकदमै भन्नु पर्यो, एकदमै तपाईँ
म फेरि भन्दै जोड्दैछु, दसौँ वर्षमा चाहिँ जब चाहिँ विद्युतको महसुल तिर्दैन भने उसको योगदान कसरी हो राज्यलाई?
हो तपाईँको चाहिँ तपाईँको एकदमै तपाईँले ठिक प्रश्न गर्नुभयो र मैले यसको केही जवाफ मैले दिइसकेको सकेको छु।
अब जनताकै कुरा जोड्नु त्यसो भए
तपाईँको अर्को सन्दर्भ यसैमा जोडिएर आएको अर्को सन्दर्भ तपाईँको चाहिँ राजनीतिक तहलाई पनि र कर्मचारी ब्युरोक्रेसीलाई पनि र राजनीतिक तहलाई पनि तपाईँको एकै ठाउँमा ल्याएर तपाईँको चाहिँ नीतिगत निर्णय गराउन सक्ने तपाईँको चाहिँ बिचौलियाहरू असाध्यै बलिया र दहरा बिचौलियाहरू छन्, जो सरकारभन्दा पनि बलिया बिचौलिया छन्, जो कर्मचारी संयन्त्रभन्दा पनि दह्रो बिचौलियाहरू छन्, जो संवैधानिक निकायभन्दा पनि दह्रो बिचौलियाहरू मुलुकमा यही मुलुकभित्र चाहिँ बिचौलियाहरू छन्। त्यो बिचौलियाहरूको चाहिँ पर्दाफास गर्ने बेला भएन। अब तिनीहरूमाथि चाहिँ कारबाहीको खालि तपाईँको सुनिल र विकल मात्रै हुन् त यो मुलुकका बिचौलिया होइन तपाईँको हो एकदमै तपाईँको चाहिँ हो भनेपछि तपाईँको सुनिल र यो मुलुकका चाहिँ तपाईँको उपल्लो तहका बिचौलिया भनेको सुनिल र विकल मात्रै त होइन।
पर्दाफास भयो कि जोगाइयो? जोगाइयो नि हेर्दा हेर्दै सुरुवात त भयो नि त, जोगाउने सुरुवात भयो नि, अब जोगाउने सुरुवात भयो। पटक पटक सरकारले चाहिँ उहाँलाई चाहिँ नि समय दिने तिर भनेर, तर नतिर्ने। अब जनताकै कुरा अघि तपाईँ जोड्नुभयो,
सुनिल र विकलमाथि तपाईँको लागेको केस र उनीहरूले तपाईँको राज्यलाई तिर्नुपर्ने सन्दर्भमा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही प्रक्रिया अगाडि बढाइसकेको छ।
अब जनताकै कुरा गरौँ, तपाईँले अलिकति जोड्नुभयो सहकारी पीडित उखु किसान लघुवित्त पटक पटक काठमाडौँ साना बालुलाई बोकेर आउँछन् खाली खुट्टा हिँडेर, जसको सरकारले दुई छाक खाना पनि दिँदैन काठमाडौँ आउँदाखेरि, बरु लट्ठी बजार छ, लट्ठी फरार गर्छ, खाली त्यो आकाश मुनि बसेर पानीमा भिज्छन्, आन्दोलन गर्छन्। उनीको रकम आफ्नै पैसा फिर्ता पाउनुको लागि सङ्घर्ष गर्छन्, जसमा कैयौँ नेताहरू जोडेका छन्, तिनको नाम आउँछ। त्यही आफ्नो पैसा उठाउनुको लागि झन् थप खर्च गरेर चाहिँ काठमाडौँ पुग्छन्। उनीहरूको खर्च बढ्दै जान्छ बढ्दै जान्छ, तर त्यो रकम उठ्दैन। एकातिर यस्तो अवस्था छ, जनताको अवस्था यो छ, अनि वर्षौँसम्म चाहिँ महसुल नतिर्ने, कर नतिर्नेलाई फेरि सरकार आउँछन्, पटक पटक चाहिँ मन्त्रीहरूले चाहिँ उनीहरूलाई चाहिँ छुट दिन्छन्।
खगेन्द्रजी
यो देश कसको लागि रहेछ? प्रश्न भयो नि।
हाम्रो राजनीतिक नेतृत्वलाई यी र यस्ता विषयवस्तुहरूले छोएन होइन। उखु
क्षतिपूर्ति पाउँछ काठमाडौँ आएको बारेमा
किसानले उखु लगाउँछ, चिनी मिलले उखु लैजान्छ, किसानले पैसा पाउँदैन। त्योभन्दा फेरि पनि अर्को विकराल बन्दै आएको छ तपाईँको चाहिँ किसानको दुध प्रकरण। किसानले दुध उत्पादन गर्छ, राज्यकै सरकारकै निकाय तपाईँको अझ ल एकछिनलाई छोडिदिनुहोस्, तपाईँको चिनी मिल त कतिपय प्राइभेट चिनी मिललाई दिएका थिए होलान्, उखु किसान पीडित भएको थियो होलान्।
डिडिसीलाई दुध दिन्छ कृषकले, डिडिसी नेपाल सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थानलाई दुध दिन्छ र दुग्ध विकास संस्थानले दिएको दुधको कृषकले पाउनुपर्ने अरबौँ पैसा बाँकी रहन्छ। अनि जसरी पनि मारमा चाहिँ त्यही किसान तपाईँको समयमा अहिले तपाईँको चाहिँ धान रोपिसके किसानले मल छैन, दुध उत्पादन गरेर राज्यले दुध लिएर जान्छ, पेमेन्ट पाउँदैन। अनि तपाईँको समयमा पुस्तक विद्यालयमा भर्ना अवधि सकिएको कति समय 2 महिना 3 महिनासम्म पुस्तक पाउँदैन। भन्दाखेरि त तपाईँको हाम्रो राजनीतिक नेतृत्वले छोएन यस्तो विषयले,
तपाईँलाई सोधिहालेँ मैले, त्यसो हामी टाइम कम छ, मैले सोधिहालेँ। काठमाडौँ आउने, काठमाडौँ आन्दोलन गर्न आउने, आफ्नै खर्चमा काठमाडौँ पनि एकपटक पनि दुईपटक पनि होइन, पटक पटक आउने, उहाँहरूको थुप्रै खर्च भइसकेको होला, विभिन्न गाउँ गाउँबाट आउँछ, त्यो पैसा राज्यले तिर्छ उहाँहरूको आन्दोलनको पैसा?
तिर्दैन तपाईँको। होइन, सुन्नु न, कृषकको दुधको पैसा तिर्दैन, चिनीको पैसा दिलाइदिँदैन।
किन राज्यले सम्पत्ति उहाँहरूको दिनुपर्ने होइन? त्यो चिनीको पैसा छोड्नु, अब त चिनीको पैसा मात्र रहेन नि त,
अनि तपाईँको चाहिँ कृषक कैलाली कञ्चनपुरदेखि तपाईँको ताप्लेजुङसम्मका कृषक तपाईँको चाहिँ मार्च पास गर्दै खुट्टामा चप्पल, एकजोर चप्पल छैन खगेन्द्रजी, त्यसरी हिँड्दै हिँड्दै तपाईँको चाहिँ गोडाबाट तरतरी रगत चुहाएर तपाईँको माइतीघर मण्डलमा आउँदा माइतीघर मण्डलमै कार्यक्रम गर्न पनि रोक लगाइदिन्छ। अनि उनीहरूमाथि निर्मम प्रहार गर्छ, लाठी प्रहार गर्छ, सारा गर्छ, तर उनीहरूले न्याय पाउँदैनन्। भन्दा तपाईँको यो हामीले जुन कोणबाट हामीले छलफल प्रारम्भ गरे पनि तपाईँको हाम्रो नेतृत्वप्रतिको कटाक्ष हो र नेतृत्वको अदूरदर्शी सोच हो।
न्याय कसले पाए त प्रश्न हेरौँ नि।
त्यसले गर्दा एउटै निष्कर्षमा हामी कहाँ पुग्न सकिन्छ भने तपाईँको चाहिँ जनताद्वारा चुनिएका हाम्रा राजनीतिक नेतृत्व, जनताले संसदमा पठाएको तपाईँको चाहिँ हाम्रा आवाज बोल र हाम्रा पीर मर्का अथवा यो मुलुकलाई समृद्धिको बाटोमा लैजानका निम्ति तिमीहरू काम गर भनेको हाम्रो नेतृत्वले जन आकाङ्क्षा अनुसार काम गर्न सकेन। हाम्रो निष्कर्ष यही हो। त्यसका निम्ति तपाईँको चाहिँ संविधान संशोधन मात्रै पनि तपाईँको चाहिँ निष्कर्ष होइन। संविधान संशोधित संविधानले एउटै राजनीतिक दलले सरकार निर्माण गर्न सक्ला, निर्माण गर्न देला, निर्माण गर्ने बाटो बन्ला, तर फेरि पनि म भन्छु तपाईँको नेतृत्वमा आउने त यिनै हुन्, नेतृत्व गर्ने त यिनै राजनीतिक दल हुन्, नेतृत्वमा आउने र नेतृत्व गर्ने त यिनै राजनीतिक दल हुन्
तर उहाँहरूको मकसद सही हो कि होइन भन्ने कुरा प्रश्न हुनु पऱ्यो नि त पहिला त। एमाले र काङ्ग्रेसले बोले पनि उहाँहरूको मकसद भित्री उद्देश्य हो कि होइन भन्ने कुरा त आम जनताले बुझ्नु पाउनु पऱ्यो नि त।
हो। त्यसले गर्दा तपाईँको चाहिँ के हो भने उहाँहरू कुन उद्देश्यमा प्रेरित हुनुहुन्छ। त्यसले गर्दा एउटा कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ, सम्भवतः हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ होला, हामीले एउटा कुरा भन्नै पर्ने हुन्छ तपाईँको चाहिँ हाम्रो आजका मितिको कङ्ग्रेस, एमाले, माओवादी लगायत सबै राजनीतिक मधेसवादी सबै राजनीतिक दल र त्यो दलको नेतृत्व गरेको त्यो दलको सभापति, त्यो दलको संसदीय दलको नेता, उहाँहरू मुलुकको तपाईँको चाहिँ सिस्टम परिवर्तनका निम्ति उहाँहरू काबिल हुनुभयो।
अन्त्यमा दिनुहोस् हामी।
तर एउटा दूरगामी सोचसहित, एउटा भिजनसहित यो मुलुकलाई समृद्धिको बाटोमा लैजाने, ठुला उद्योग कल कारखानाहरू स्थापित गर्ने, पढे लेखेको जनशक्तिलाई पढ्दै त्यो उद्योग कल कारखानामा काम गर्ने, पाखुरामा बल भएका जनशक्तिलाई तपाईँको चाहिँ त्यो उद्योगमा काम गर्ने, त्यो सोच, त्यो संस्कार र शैली चाहिँ हाम्रो नेतृत्वले निर्माण गर्न सकेन। त्यसले गर्दा तपाईँको अब तपाईँको सोच, संस्कार र शैली खालि उमेरले मात्रै युवा होइन कि तपाईँको विचारले पनि युवाहरूको हातमा कम्तीमा पनि नेतृत्व जानु जरुरी छ, नेतृत्व लैजान जरुरी छ। त्यसका निम्ति हामीले हर तहबाट एउटा जनदबाब सिर्जना गर्न जरुरी छ, जसले यो देशलाई तपाईँको समृद्धिको बाटोमा लैजान सकोस्, जसले यो देशलाई तपाईँको चाहिँ सुशासनको बाटोमा लैजान सकोस् र जसले यो देशलाई तपाईँको समय सापेक्ष संविधान यस्तो हुनुपर्छ भनेर एउटा दूरगामी कम्तीमा 100 वर्ष 200 वर्ष परसम्म हेरेर एउटा संविधान निर्माण गर्न सकोस्, त्यो बाटोमा लैजाने नेतृत्व आजको आवश्यकता हो। तपाईँको चाहिँ आज मौजुदा नेतृत्वले चाहिँ तपाईँको सङ्घर्ष गर्यो, सिस्टम पनि बदल्यो, तर मुलुक बदल्न सकेन, जनताको जनआकाङ्क्षा बदल्न सकेन, जनताको जनआकाङ्क्षालाई सम्बोधन गर्न सकेन।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजका अतिथिले भने जस्तै यो संविधानले लामो आयु पाओस्, संशोधन भएपछि स्थायित्व पाओस्, त्यसबाट आम जनताले न्याय पाओस्, त्यो तरिकाले चाहिँ नि त्यो सम्भावना बोकेर सहमतिको सरकारबाट संविधान संशोधनको आवश्यकतालाई औचित्य पुष्टि गरेर संविधान संशोधन गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।